Hello Prisha and Prisha's बा। के भनेको?
ठोल।
Hello everyone, my name is Prisha भन। I am from Nepal भन। र साथीहरू नमस्ते। आज चाहिँ म चाहिँ मुला गाजर काँक्राको अचार बनाउन गइरहेको छु। मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। हाफ मुला, के मुला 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 चाहिँ चट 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 काट्नुपर्छ। 4.5 घन्टा भइसक्यो नि त, त्यो भएर त्यसलाई भोक लागेछ क्या। अब यो मुलालाई चाहिँ हल्का नुन लगाएर यो सामग्री काटुन्जेल यसलाई चाहिँ यसरी मुला मुछेर राख्नुपर्छ। यसले चाहिँ पानी निस्केपछि चाहिँ अचारमा भरे पानी निस्किन्न अनि मिठो हुन्छ। अर्को गाजर, गाजरलाई चाहिँ टक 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 काट्ने हो। भिडियो हाल्छु भन्छ। ला आज त बिर्सेछ लुजा। अरे बुद्धि, कुनै ल्याउनु बिर्सेछ। गोमा त अस्ति ल्याएको छु मैले, त्यो ल्याउँछु भनेको। आमा कस्तो फ्रेस हो यो काँक्रा मुटु। यस्तो फ्रेस छ नि, त्यो चोप हुन्छ नि, भर्खर काँक्रा टिप्दाखेरि निस्किन्छ नि, हो त्यस्तै च्याप्चे भइरहेको छ। कति फ्रेस होला हौ आमा, यति त खाउँ न हौ। कस्तो फ्रेस हो त्यो, हो त्यो फ्रेस। यति भएको छ। आलु उसिन्न जान्छु। आलु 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 चाहिँ यसरी डल्लै डल्लै यसरी काटेर यसरी उसिनेपछि चाँडै हुन्छ। यसमा झ्याप्पै हालिदिने हो। हल्का नुन पनि हालिदिने हो। बाउ छोरी is here. Hello Prisha and Prisha's बा। के भनेको?
ठोल।
Hello everyone, my name is Prisha भन। I am from Nepal भन।
From Japan. I'm from Japan, born in Japan.
Born in Japan, but origin is Nepal. चाहिँ बाउ छोरी खेल्दै हुनुहुन्छ दुईजना है। चलो चलो, यसरी बोक्नुपर्छ। अनि बाउको चाहिँ काम ढिला भयो भने मेरो चाहिँ यहाँ 12 बज्छ। सबैलाई बोलिदियो त भिडियोमा, अनि छोड्यो ल भिडियोमा बोलिदियो ल।
सँग स्प्रिङ अनियन छैन त्यही भएर, अनि धनियाँ पनि छैन, त्यही भएर म चाहिँ यो ठुलो खालको प्याजको पत्ताको यही हालिदिन लागेको छु हरियोको लागि अचारलाई। अनि यहाँ चाहिँ मैले लसुन अदुवा रेडी पारेको छु छोडाएर। बन्दैछ, मिठै बन्छ होला, सधैँ मिठै त हुन्छ, सधैँ मिठो पकाइरहेको हुन्छ। अनि यिनीहरू चाहिँ लाम्चोमा काट्ने हो। अनि यो चाहिँ भरे तेलमा फुराएर टक्कै ओइ आँखा प्याजको पत्ता नै आँखा पिरो भयो। मर्गले रे हम। अब आलु पाक्दै गर्छ। यो चाहिँ अब यस्तै यो यस्तो पानी निस्केछ, यो मुलाको रस। यो चाहिँ म चाहिँ धुन गइरहेको छु। यसलाई पखालेर टक्कै एकछिन राख्नुपर्छ। नुन टन्नै हाल्यो हुन्छ नि त। अनि एकछिन पखालेर यसलाई पानी छिर्काएको, यो चाहिँ पानी छिर्काएर टक्क यहाँ हालिदिने। अनि अब आलु पनि रेडी भयो, आलु पनि रेडी भयो। आजकल खुर्सानीले पिरो हुन छोडेछ, खुर्सानी चारवटा हालिदिनु। खुर्सानी चाहिँ जे पाइ त्यही काटिदिन्छु म, मिलाउने बानी छैन। टक्क खुर्सानी काट्यो, झ्याप्पै हालिदियो। अथ यतिको भएछ। अब तेल तताएर झान्ने। गोमा अथवा तिल, सेतो तिल। यो चाहिँ धुलो सेतोको तिल हो। यसले चाहिँ अचारलाई एकदम मिठो बनाउँछ। तेल सट मेथी अप्सनमा हो, मलाई चाहिँ मनपर्छ, मलाई पनि हामीलाई, त्यही भएर मेथी हालेको छु बेसार। म चाहिँ चम्ची युज गर्ने बानी छैन, बोतल यहीबाट डाइरेक्ट हालिदिन्छु। लसुन अदुवाको चपचपहरू। ल यतिको भयो। तेल, लसुन अदुवा अनि मेथी। मेथी अप्सन हो, लसुन अदुवा पनि अप्सन हो। मन परे हाल्नुहोस्, नपरे नहाल्दा हुन्छ। मलाई चाहिँ मन परेको भएर हालेको हो। अनि तेल चाहिँ एकदम अलिक अचारमा मान्छे बढी हाल्नुहुन्छ, म चाहिँ एकदम कम्ती हालेको। अब चाहिँ यहाँ स्वाद अनुसार नुन सर हाल्ने। हिजो अस्ति चाहिँ एकदमै धेरै अचार बनाएको भएर अनि अलिक गनाएको जस्तो भएछ, झन् 5 दिन जति नै भयो नि त। फ्रिजमा हाले पनि अलिकति धेरै दिन भइसक्यो, अब गर्मी महिना भएर होला अलिक गनाउला जस्तो भएको थियो। अनि त्यही भएर आज चाहिँ एकदम थोरै बनाउने भनेर थोरै बनाएको, त्यही पनि सानो आरीमा एक आरी त भएछ।
सबै मोलिसकेको छ। यो मोलिगएपछि चाहिँ लास्टमा कागतीको रस हाल्ने, रस कागतीको रस पाइन्छ। यो चाहिँ
दामी भएछ। यसलाई चाहिँ चाप रेडी भयो। फाइन। ओ, यो छोरी त के गर्छ के गर्छ पाउँछ त। घुँडा ठोक्यो नि साह्रो। घुँडा ठोक्यो।